नेपाली साङ्गीतिक क्षेत्र विगतको तुलनामा अहिले निकै फराकिलो बनेको छ। यसरी नेपाली गीत सङ्गीत आजको विकसित मोडमा आइपुग्नुमा अग्रज कलाकारहरूको योगदान बिर्सन सकिँदैन। खास गरी नेपाली मौलिक पहिचान वा लोक संस्कृतिसहित नेपालीपन भएका गीत सङ्गीत आज पनि उत्तिकै रुचाइएका छन्। यसरी मन पराइएका सृजना उत्पादन गर्ने र नेपाली साङ्गीतिक क्षेत्रलाई व्यापकता दिने सर्जकमध्ये वरिष्ठ लोकगायक बुद्धिकृष्ण लामिछानेको भूमिका अत्यन्तै सराहनीय छ। वरिष्ठ लोकगायक लामिछानेको जन्म विक्रम सम्वत 2012 साउनमा भक्तपुरको तत्कालीन जय बागेश्वरी 3 मा पिता टीकाराम लामिछाने र माता पदमकुमारी लामिछानेको कोखबाट भएको हो। 7 बहिनी छोरी र 5 भाइ छोरामा उहाँ कान्छो हुनुहुन्छ। जय बागेश्वरीमै बाल्यकाल बिताउनु भएका उहाँको विवाह खरिपाटी स्थित विद्यालयमा अध्ययनरत रहेकै अवस्थामा विक्रम सम्वत 2031 सालमा 16 वर्षको उमेर हुँदा भएको थियो। विवाह गरेपछि उहाँले एसएलसी पास पनि गर्नुभयो। विद्यालयमा हुने अतिरिक्त क्रियाकलापमा अरूभन्दा सधैँ अब्बल दर्जामा आउने लामिछानेको प्रतिभा आम नेपाली माझ भने विक्रम सम्वत 2039 सालमा मात्रै आएको हो। रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण भएसँगै घाँस काट्ने खुर्केर आयो जोवन हुर्केर भन्ने गीत आम नेपाली माझ आएको हो। त्यसपछि 40 सालमा पिँढीमा बसेर मेरै बाटो हेरेर बोलको गीत आयो। यो गीत रेडियो नेपालबाट बज्दा उहाँ भर्खरै देहान्त भएकी आफ्नी आमालाई दागबत्ती दिएर त्यही गीत लेखेको घरको पिँढीमा बस्नु भएको थियो। बुद्धिकृष्ण लामिछाने एक राष्ट्रसेवक सिपाही पनि हुनुहुन्थ्यो। उहाँले आर्मीमा 20 वर्ष सेवा पनि गर्नुभएको छ। शारीरिक रूपमा स्वस्थ हुँदा निकै फुर्तिलोसँग प्रस्तुत हुने गायक लामिछानेका पिँढीमा बसेर घाँस काट्ने खुर्केर यही मायामा यही मायामा तिम्रो र मेरो मायाको डोरो, गाई त बाँध्ने पाटोको दाम्लो, पर्नु पिर पर्यो जेठा मलाई पर्यो पिर जस्ता गीत चर्चित छन्। उहाँका 2 छोरा र 5 छोरी छन्। यसरी नेपाली गीत सङ्गीतलाई एउटा उचाइमा लैजान महत्त्वपूर्ण योगदान दिनुभएका गायक लामिछाने प्यारालाइसिसका कारण अहिले थलिनु भएको छ। उहाँलाई राज्यले उचित सम्मान दिन नसकेको भन्दै आजभोलि जनस्तरबाट सरकारको आलोचना पनि हुने गरेको छ। साङ्गीतिक क्षेत्रमा अतुलनीय योगदान पुर्याएका वरिष्ठ गायक बुद्धिकृष्ण लामिछानेलाई नेपाल म्युजिक अवार्डमा लोक साहित्य सम्मान अर्पण गर्न पाउँदा हामी गौरवान्वित छौँ।